ल हामी चाहिँ खोकना बस पार्क र बुङमती जाने ठाउँमै आइएछ। ल खोकना बस पार्क बुङमती। आनन्द घाम लागेको छ। आज हामी खोकनातिर लागेछ है। यो चाहिँ आदर्श सोल स्कुल विद्यालय। यहाँ यता माथिबाटै होला, यता देखाएको छ नि।
माथि हो।
ल होइन, यहाँबाट छ।
बाइक I
ल कार्य विनायक मन्दिर जाने बाटो। यो चाहिँ अपाङ्ग सेवा सङ्घ, यहाँ ठुलो घरमा
त्यहाँबाट आएको छ, त्यहाँबाट नदेख्नुपर्छ त।
हो त नि, यहाँ हो क्या। ए ठुलो रहेछ यार आदर्श सोल त। अन्त
पहिला सानो थियो, अहिले ठुलो बनाइदियो।
अँ बाटो पनि एकदम राम्रो बनाएको छ नि त। धेरै भयो नि त हामी नआएको त है। आहा,
म त झन् एकचोटि उसमा आएको थिएँ, त्यहाँदेखि आएकै छैन। ममा साउको बहिनीको बिहामा।
एकचोटि कसरी ए त्यही कोभिडको बेलामा आएको थियो कि हामी,
यस्तोमा पिकनिक आउँछ, पिकनिक स्पट यतै त होला नि, होला भन्छु मैले।
थापा दाईहरू। यही हो तलको। यता चाहिँ मन्दिर जाने बाटो, कार्यविनायकको। कार्यविनायक कोभिडको बेलामा थापा दाई, म अनि थम्मन दाई चाहिँ आएको थियो कि। यहाँ चाहिँ एकदम घाम लाग्ने ठाउँ रहेछ कि एकदम है। यो स्कुलमा चाहिँ लास्टै घाम लाग्ने ठाउँ रहेछ। ल आहा, दामी छ। ल अब हामी चाहिँ मन्दिर जाने बाटो कहाँ छ त? Picnic spot.
ल
ल पानी ट्याङ्की यहाँ रहेछ है, सफा रहेछ नि त। तल बाटो पनि रहेछ नि बुढी, बाटो गइरहेछ।
है,
ए आहा, यो यस्तै ल यस्तै खाले हो जस्तो लाग्यो मलाई त।
यो हो भने चाहिँ ठिक छ।
नम्बर दिएको छ होला नि।
त्यहाँ हेर्दा फोहोर
यहीँ पकाएर खाइरहेको छ त, हो रहेछ। यहाँ चाहिँ रहेछ एउटा, त्यहाँ लेखेको छ होला बोर्डमा, त्यहाँ पढौँ न। पिकनिक स्पट ऊ त्यहाँ, त्यो पनि हो कि। ए एक नम्बर ए हो रहेछ, राम्रो रहेछ त है।
हो के
बसेर खाने यहाँ, नाच्ने पकाउने ऊ त्यहाँ, त्यति मात्रै, त्यति यहाँ त अट्दैन नि त।
दिन्न नि, त्यति मात्रै हो नि।
आहा,
सफा त सफाइ रहेछ है यहाँ।
सफा रहेछ यार।
माथि त पनि सफाइ रहेछ,
म त यता तलतिर होला भन्ने सोचेको थिएँ भने चाहिँ।
घाम चाहिँ लाग्दैन रहेछ।
घाम त अहिले लाग्छ होला नि, यत्रो रुखले छेलेछ है। क्या आनन्द के, पिसफुल एरिया। एक नम्बर भयो यो त्यो। अब खै त अरू
अब त होइन
यो दुई होला। त्यहाँ त भित्र फोटो खिच्न दिन्न, उहाँ ढोकैमा लेखेको छ क्यामेराको।
हो र।
ल होइन,
कता
भित्र पस्ने ठाउँ के हो त्यस्तो?
ल माथि हो, यहाँ माथि हो कि बाँदर साँदर हो कि थाङ्गामाथि घर बनाएको।
तर त छाङ्गै छ त नि।
ए पुल तरेर उता बुङमती जाने रहेछ।
ए पुल छ भने त यहाँ रहेछ के, यो त झोलुङ्गे पुल
यहाँ पनि त थाङ्गा होला नि, यहाँ पनि त थाङ्गा।
ताप्नलाई मजा रहेछ। दुई नम्बर माथि नै रहेछ, एक दुई माथि नै रहेछ, त्यो 3 नम्बर रहेछ। ल 3 नम्बर, 3 नम्बरसम्म रहेछ, ठुलो छ। यहाँ चाहिँ शौचालय,
घाम लाग्ने राम्रो ठाउँ छ।
यहाँ 4 नम्बर रहेछ।
4 नम्बर यहाँ रहेछ।
त्यो एक नम्बरको कति दिन्छ नि?
राम यहाँ मन्दिरको छेउमा बियरको बोतल बियर खाँदो रहेछ, नसकिने भयो। कुकुर त यहाँ माथि सुतिरहेको छ। ल यो चाहिँ 5 नम्बर रहेछ पिकनिक स्पट। हामी चाहिँ कार्यविनायक मन्दिरको छेउतिर आएको छौँ।
पुल जाने बाटो कता?
पिकनिकको लागि हेर्न आएको, राम्रो जस्तो लागेन। हजुर
पुल जाने बाटो कता?
पिकनिक स्पट चाहिँ राम्रो छैन। हजुर उता त त्यो त झन् बनाउँदैछ कि ऊ छ, इँटा राखेको छ, नगए नि हुन्छ, इँटा राखेको छ
हुन्न बुढो यहाँ त।
भन्न। यहाँ त राम्रो छैन, मलाई त राम्रो लागेन। ऊ त्यहाँ हेर त फोहोर, यहाँ वरपर फोहोर नफाल्ने भनेर त्यहाँ यहाँनिर लेखेछ, तर ऊ त्यहीँ फोहोर हेर त, त्यहीँ छ डङ्गुर फोहोर छ त।
यस्तोमा त हुँदैन। यतातिरमा त हुँदैन।
योभन्दा त त्यहीँ तिमीहरूकै भवन ठिक छ।
हाम्रै भवन ठिक छ नि।
ल यही हो, नराम्रो रहेछ फोहोर। माथि चाहिँ हेर, भित्र मात्र अरे बाहिर नदिने अरे, अनि कहाँबाट हुन्छ?
त्यही फोटो खिचिदेऊ न, फोटो खिच न। त हुँदैन।
4 नम्बर यो भयो,
ठिक
4 भित्र मात्र रहेछ। अनि के
पुल जाने बाटो कता बहिनी? यही पुल त यही त रहेछ।
यहाँ त
तर्कमा डर लाग्छ होला।
के को डर हो, के को डर हो? पारी तर्ने अनि फेरि आउने, उठ्याट गयो नि भयो हामी। ए वहाँ जाने, अनि त्यहाँदेखि उतातिर मन्दिर छ होला कि? के मन्दिर हो?
दाउरा बोकेको भिडियो आउने भयो नि त।
स्कुल हिँड्ने बाबु
म त नतर्ने पुल।
जाऊँ न, कस्तो रहेछ, कस्तो ओह्रालो है।
अबि
आहा त्यहाँ त भाले पो हेरिरहेको छ, भाले निस्किरहेको जस्तो छ यहाँ।
कुखुरा पाल्न दिन्न भने होइन खोकनामा।
खोइ कुन त
तर डर लाग्दछ नि बुढो पुल त।
कस्तो छरी हो
हो र पुल त डर लाग्दछ नि
हजुर। छ त नि, छ त नि,
है। तर त्यस्तो डर लाग्दैन होइन।
छैन होचो छ, होचो छ कि यो त।
त्यतिको त केही डर लाग्दैन।
ल हिँड हिँड, रुम्टा जस्तै त हो नि
यो त केही होइन।
हाम्रो रुम्टा,
तर छाँगा त छाँगा छाँगा के हेर त।
रुम्टामा छाँगा भएर त यस्तो हालेछ त। ल हे हामी चाहिँ झोलुङ्गे पुल तर्दैछौँ। डर लागेको छैन?
छैन यस्तो नि के को डराउने यो त। ए त्यस्तो त्यस्तोमा घर बनाएछ अनि के को डराउने।
हे डर लाग्दो छ त घर त, घर होइन मन्दिर हो, मन्दिरको पछाडिको भाग हो कि।
अब हामी बुङमती जाँदैछौँ कोगनाबाट।
हामी खोकनाबाट बुङमती जाँदैछौँ। यता फर्क्यौँ त।
होइन डर लाग्दो छैन यो पुल चाहिँ। यस्तो पुलमा पनि डरायो भने त होइन।
केलाई डराउने के मान्छेहरू तल यस्तो छ। ल तल पनि रहेछ त खुट्किला त, कस्तो कस्तो राम्रो खुट्किला हो कि।
कहिले अँ कहिले आउनु त मेरो मोबाइल
ल ए यतातिर कस्तो जङ्गल हेर त, यहाँबाट देखिँदैछ बुढी त्यो पारीको त्यो झन्डा।
के
आहा हेर त झन्डा अनि माथिको डमरू त्रिशुल यहाँबाट छर्लङ्गै देखिँदैछ।
बनाउँछ है, त्यहाँ बस्नु है।
तल त हेर त बुढी, यो ऊ हो नि, के अरे अलैँची हो, अलैँची।
केही छैन। के अलैँची हो, त्यहाँ बस्नु है।
किन बस्ने हो?
नआउनु, बस्नु है, नआउनु।
हामी बुङमतीतिर लाग्दैछौँ। यहाँ त फोहोरै फोहोर फाल्दो रहेछ त हो।
यस्तो चाहिँ नगरे हुने, पुरै फोहोर छ
मजा चाहिँ मजा रहेछ है यहाँ चाहिँ। अब यो पुलमाथि बस्नुपर्छ, पुलमा गएर बस्नु त कहीँ पाइन्थेन है, यस्तो आनन्दको पुल त है।
बाँसको झ्याङ। सुनसान है, मान्छे नै नहुने रहेछ। के छ त पुलमा डराउने मान्छे,
ठिक छ, पुलमा डराउने मान्छे त पुलमाथि बसिरह।
कैयाको पुलमाथि डराउने, अनि कहाँ कहाँ डराउने,
सबै ठाउँ डराउने
होचो पाएर त आमा यसरी बसिदिएको। यो त होचो हो नि त पुल त होइन। ल यतिमा नि पुल हालिदिएको कि एकदम राम्रो। ल यो चाहिँ कार्यविनायकको मन्दिर, घन्टी बज्दैछ। कार्यविनायक यो हो साथीहरू।
हुन्छ नि।
त्यहाँ चाहिँ फोटो खिच्न दिँदैन, भिडियो बनाउनु दिँदैन। ल होइन, ओ उहाँ त बारेको रहेछ नि त, खासै बाख्रा बाख्रा भेडा आउँछ भन्ने होला। ल होइन, उठा उठा। ल हामी चाहिँ पुल सकिन लाग्यो, बुङमतीतिर झर्न लाग्यो। यहाँ तलको बाटो चाहिँ राम्रो रहेछ कि बरु,
अनि यो पुल डेन्जर छ नि,
के को डेन्जर हुन्छ। यो खुट्किला राम्रो थियो, यो खुट्किला मुनि त हेर त ऊ रहेछ नि त ढल देख्यौ।
यस्तो यस्तो भित्तामा गाडेकै थियो नि। के आउनुभयो?
कहाँ हराइन्छ यता छेउतिर जाने हो नि, बस पास छ त। ल यहाँ त टक्क बस्ने खालको रहेछ। ए यहाँ त दामी रहेछ नि त बस्ने खालको। अब त्यहाँ आउने रेस्ट गर्ने, राम्रो छैन त। ओ पुरानो घर कलात्मक तरिकाले बनेको छ यो घर।
हात यसरी राख्नुहुन्न हेर न, हात के यस्तो राख्दा दुख्ने।
ल ठ्याक्कै हामी यता
पारी चाहिँ अप्ठ्यारो रहेछ, यता चाहिँ रहन्छ है।
कार्यविनायकबाट बुङमती आइयो। ल धान त धान सुकाउनु भएको रहेछ। के रहेछ, माछा रहेछ कि हो? कस्तो ऊ हो, फोहोर हो पानी त, धमिलो। गौतम बुद्धको प्रतिमा जस्तो छ। औ माछा रहेछ। गङ्गादेवी पर पुगेको छ। यो माथि चाहिँ सोह्र खुट्टे भन्छ क्या अरे, सोह्र खुट्टे हो के हो यो? 86 कोट डाँडा। हाम्रो आजको यात्रा चाहिँ डेन्जर छ। लगाएर त्यो छाप्रे घरहरू भए पनि कस्तो राम्रो देखेछ, गाउँै देखेछ त यहाँ त। आहा,
गोर्खा जस्तो देखेछ।
गोर्खा जस्तो, गोर्खाको बारपाक गाउँ जस्तो देखेछ ल। आहा, दामी। ल यो छ यो हरिगति, यो कुन दिन यहाँ झ्याम्म ढलेर सबै खतम हुने। यहाँ कसैको ध्यान गएको छैन किन हो। उहाँ पोल छ एकदम टाढा, अनि यहाँबाट एकदम डाइरेक्ट माथि। यो चाहिँ तत्कालको लागि चाहिँ यहाँ कुनै व्यवस्था हुनु पर्यो।